नमस्कार। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले आज भर्खरै विद्यालयहरूले इमिस मार्फत आफ्नो विद्यालयमा भएका भौतिक संरचनाहरूको विवरण अद्यावधिक गर्नु भनी सूचना प्रकाशित गरेको छ। सम्पूर्ण शिक्षक साथीहरू, विद्यालय प्रशासनका साथीहरूको लागि सहजीकरण होस् भन्ने हेतुले मैले यो भिडियो तयार पारेको छु। कसरी आफ्नो विद्यालयको भौतिक संरचना चाहिँ इमिसमा अद्यावधिक गर्ने भन्ने सन्दर्भमा म तपाईलाई जानकारी दिन गइरहेको छु। इमिसको तपाई ड्यासबोर्डमा जानुहुन्छ, यो होम हो। यो ड्यासबोर्डभित्र तल आइसकेपछि इन्फ्रास्ट्रक्चर इन्भेन्टरी भन्ने एउटा ट्याब रहेको छ। इन्फ्रास्ट्रक्चर इन्भेन्टरीभित्र जानुहुन्छ तपाई फिजिकल फ्यासिलिटिजमा। फिजिकल फ्यासिलिटिजमा गइसकेपछि तपाईले आफ्नो विद्यालयको भौतिक विवरणहरू भर्नु पर्यो। जस्तो मानौ मेरो विद्यालयमा 7 कोठाको एउटा ब्लक छ। त्यो ब्लकको मैले फोटो खिचेर यहाँनिर अपलोड गरिदिन पनि सक्छु। तपाईले चाहनुभयो भने आफ्नो मोबाइलबाट ल्यापटपमा फोटो ट्रान्सफर गर्ने, त्यो बिल्डिङको फोटो राख्ने, फोटो छान्न सक्नुहुनेछ। त्यसपछि मैले त्यो ब्लकलाई ब्लक 1 भनिदिएँ। त्यो ब्लकमा एक तले छ, त्यसैले मैले 1 लेखिदिएँ। त्यो ब्लकको केही नाम राख्नुभएको छ भने यहाँ ब्लक नेम राख्नु पर्यो। जस्तो मैले यसलाई चाहिँ गौतम बुद्ध भनेर राखिदिएँ, गौतम बुद्ध ब्लक भनेर राखिदिएँ। त्यसपछि यसको ओभरअल कन्डिसन भनेको चाहिँ भूकम्प अघि वा पछि निर्माण भएको भए कस्तो अवस्थामा छ भन्ने कुरा हो। जस्तो अब तपाईँको नयाँ छ, राम्रो छ भने भेरी गुड, नो ड्यामेज गर्नु पर्यो होइन। त्यसपछि भूकम्प चाहिँ अगाडि बनेको बिल्डिङ हो भने कस्तो चाहिँ तपाईँले ड्यामेज ग्रेड के छ तपाईँले यहाँनिरबाट चिन्ह लाउनु पर्ने हुन्छ। यो बिल्डिङ नयाँ हो, त्यसैले मैले अलि अति उत्तममा लगाइदिएँ। नम्बर अफ क्लासरुम भनेको छ, मैले भने तपाईँहरूलाई यो 7 कोठाको बिल्डिङ हो, तर त्यो 7 कोठामध्ये 6वटा कक्षा कोठा क्लासरुमको लागि प्रयोग हुन्छ र एउटा क्लासरुम चाहिँ अन्य प्रयोजनको लागि प्रयोग हुन्छ। जस्तो मानौ तपाईँ कुनै बिल्डिङको विवरण भर्दै हुनुहुन्छ, त्यो बिल्डिङमा 2वटा कोठामा कक्षा कोठा सञ्चालन हुन्छन् र 2वटा कोठामा चाहिँ तपाईँले अरू कार्यको लागि प्रयोजनको लागि चलाइरहनु भएको छ भने यहाँ क्लासरुमको सङ्ख्यामा तपाईँले पढाइ हुने कक्षा कोठाको सङ्ख्या राख्ने र नम्बर अफ अदर रुममा चाहिँ अन्य प्रयोगको लागि चलाइरहनु भएको कोठा सङ्ख्या राख्ने। कति सालमा बनेको भन्दा यो 2075 सालमा बनेको बिल्डिङ हो। यो चाहिँ कस्तो टाइपको स्ट्रक्चर छ त भन्दा आरसिसी फ्रेम भनेको आरसिसी बिल्डिङ बुझिहाल्नुभयो तपाईँहरूले। यो चाहिँ कस्तो छ भने इँटाको बिल्डिङ हो, त्यसैले मैले ब्रिक्स मेसिनरी भनेर लगाइदिएँ है। त्यसपछि यो यतापट्टि चाहिँ structure type other than the list भनेको चाहिँ यो लिस्टभन्दा बाहेक केही फरक किसिमको स्ट्रक्चर छ भने तपाईँले यहाँ लेख्न सक्नुहुनेछ। छाना के छ भन्दाखेरि अब आरसिसी स्ल्याब भनेको चाहिँ आरसिसी ढलान गरेको भयो, यसमा चाहिँ जस्ता लगाएको छ, त्यही भएर मैले यहाँ सिजिआई सिट भनेर राखिदिएँ। त्यसपछि ड्यामेज ग्रेड भन्ने छ, नयाँ बिल्डिङ भएको कारणले गर्दा मैले नो ड्यामेज भनेर राखिदिएँ है। त्यसपछि यो के कामको लागि प्रयोग गर्नु भएको छ त्यो बिल्डिङ भन्दा अब एकाडेमिक क्लासको लागि। जस्तो हजुरको विद्यालयमा छुट्टै टोयलेट छ भने त्यो टोयलेटको विवरण राख्दाखेरि यो के को लागि प्रयोग गर्नु भएको छ भन्दा टोयलेट राख्नु पर्यो। त्यसै गरी होस्टेलको प्रयोग गर्नु भएको छ कि त्यसमा के कामको लागि त्यो बिल्डिङ प्रयोग गर्नु भएको छ भन्ने कुरा हो। मैले एकाडेमिक क्लासेसको लागि प्रयोग गरेको छु। फन्डिङ सोर्स चाहिँ यो पैसा चाहिँ यो विद्यालय चाहिँ दात्री निकायको सहयोगबाट बनेको हो। कोरियाली एउटा संस्था थियो, त्यहाँबाट बनेको हुनाले मैले यो दात्री निकायको सहयोगबाट राखिदिएँ है। अब यसमा तपाईँले छान्न सक्नुहुनेछ होइन, राष्ट्रपति शैक्षिक सुधारबाट बन्यो कि डिएलपिआइयु, सिएलपिआइयुले बनायो कि प्रदेशले बनाइदियो कि यो तपाईँहरूले छान्न सक्नुहुनेछ। त्यसपछि कस्तो खाले हो त त्यो बिल्डिङ बनाउँदाखेरि न्यू कन्स्ट्रक्सन भनेको नयाँ बनाएको, त्यो बिल्डिङ जुन विवरण भइरहनु भएको छ त्यसलाई रेट्रोफिटिङ गरेको बिल्डिङ हो कि रिहेबिलिटेसन गरेको हो कि के गर्नुभएको हो भन्ने कुरा छ। हामीले नयाँ बनाएको, त्यसैले न्यू कन्स्ट्रक्सन राख्यौँ। डिजाइन एप्रुभ छ, त्यसरी कम्प्लिसन सर्टिफिकेट पनि छ। कम्प्लिसन सर्टिफिकेटमा यस गर्नुभएपछि कहिले यसको चाहिँ कम्प्लिसन भएको हो भन्ने कुरा छ। यो 2075 12/05मा चाहिँ यसको चाहिँ कम्प्लिसन भएको हो। त्यसै गरी यसमा इन्भेस्टमेन्ट अमाउन्ट पनि तपाईँले राख्न सक्नुहुनेछ। यो चाहिँ 32 लाख्सको बिल्डिङ हो है, यो राख्नै पर्छ भन्ने अनिवार्य छैन। त्यसपछि त्यो बिल्डिङमा टोयलेटको सङ्ख्या भन्ने अप्सन छ, त्यो बिल्डिङमा टोयलेट छैन, त्यसैले मैले यो विवरणमा थिचेर सेभ गरिदिएँ। यो सेभ गरिसकेपछि अघि तपाईँले विवरण जुन भर्नुभएको छ त्यो बिल्डिङको विवरण यहाँ देखियो, त्यो बिल्डिङको विवरण यहाँ देखियो र तपाईँले फेरि यहाँनिर नयाँ अब अर्को पनि बिल्डिङ छ तपाईँको स्कुलमा भने त्यसको जानकारी राख्नको लागि फेरि यहाँ नयाँ बक्स खुल्छ। त्यसै गरी सबै विवरण भर्ने, तल आएर सेभ गर्ने र यहाँ तपाईँको लिस्ट बन्छ, कतिवटा बिल्डिङ छ तपाईँको विद्यालयमा, कतिवटा चाहिँ ब्लकहरू छ, त्यो सबै ब्लकको छुट्टा छुट्टै बन्छ। भोलि तपाईँलाई यसमा थप विवरण केही भर्नु पर्यो भने एडिट गर्ने अप्सन पनि छ।
यसरी तपाईले शिक्षा तथा मानव स्रोत विकास केन्द्रले आफ्नो विद्यालयको मातहतमा कतिको चाहिँ फ्यासिलिटिजहरू अभाइलेबल छन् यसको बारेमा जानकारी लिन खोजेको छ। अर्को यसैसँग अर्को सूचना पनि त्यहाँनिर तपाईले देख्नुभएको छ। यदि तपाईको विद्यालयमा चाहिँ फ्यासिलिटिजहरू चाहिन्छ, फ्यासिलिटिजको कन्डिसन के छ भन्ने अप्सन छ। त्यहाँ फ्यासिलिटिज रिक्वायरमेन्ट भन्ने अप्सनमा यहाँनिर 18 प्रकारको चाहिँ फ्यासिलिटिजहरू दिएको छ। जस्तो मानौ तपाईले कक्षा कोठाहरू कतिवटा छ, तपाईलाई थप चाहिन्छ भने अब अथवा मर्मत गर्नुपर्ने छ हैन, यो सबै विवरणहरू तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तो मानौ मेरो विद्यालयमा कक्षा कोठाहरू हाल चाहिँ यो मैले भरिरहेको विद्यालय एउटा आधारभूत तहको विद्यालय हो, हालको कक्षा कोठा मेरो जम्मा 6वटा मात्र देखियो भनेपछि मर्मत सम्भार गर्नुपर्ने, यहाँ तल साइडमा आएर पर्याप्त छैन भन्यो भने कतिवटा चाहिन्छ भनेर सोध्छ। जस्तो मलाई अब 4वटा कोठा भइदिए हुन्थ्यो जस्तो लाग्यो भने यहाँनिर तपाईँले आफ्नो विद्यालयको रिक्वायरमेन्ट पनि राख्न सक्नुहुनेछ। हेर्नुहोस् त, यहाँ पुस्तकालय, प्रशासनिक बिल्डिङ, प्रयोगशाला के के तपाईँलाई आवश्यक छ यहाँनिर तपाईँले विवरणहरू राख्न सक्नुहुनेछ। जसले तपाईँले राख्नुभएको विवरणको आधारमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई विद्यालयको भौतिक संरचना विकासमा कस्तो चाहिँ आवश्यकता छ भनेर नीतिगत निर्णयहरू गर्नको लागि हैन, बजेटहरू व्यवस्थापन गर्नको लागि सहज हुनेछ। आशा छ तपाईहरुलाई यो भिडियोले सहयोग गर्यो होला। सबैलाई धेरै धेरै धन्यवाद।